दर्शकवृन्द, सनम र समीरलाई हामीले उठेको रकम सबै हस्तान्तरण गरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। देश विदेशमा छरेर बस्नुभएका मनकारी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई एकमुष्टमा हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, तपाईहरुकै सहयोगले आज यहाँ ठुलो काम भएको छ। सम्पूर्णलाई दुई हात जोडेर नमस्कार। अब जाउँ भिडियोतर्फ। खानु आमा खानु, कति मिठो गरी खानु भएको है। अब आमाको बिजनेसको बारेमा पनि म सम्पूर्ण कुरा खुलाउने छु। दर्शकवृन्द, पक्कै पनि यो भिडियो हेर्नु होला, के बिजनेस हो भन्ने बारे पक्कै पनि हामी जानकारी दिने नै छौँ।
लिनुहोस् न हजुर, खानुहोस् न।
दर्शकवृन्द, यहाँ चाहिँ समिर र सोनम यी भाइ चाहिँ यहाँ मोरङ जिल्लाबाट लमजुङ जानु आँटेको समयमा यहाँ चाहिँ दाइले बोलाउनु भयो। यहाँ चाहिँ प्लटिङ ग्रुपको दाइहरू हुनुहुँदछ, उहाँलाई थोरै सहयोग गर्छौँ भन्नुभएको छ। र सुनिता धिमाल अनि यता शान्ति धिमाल आमा हुनुहुन्छ, समिर र सोनमले पाल्ने आमा। र उहाँहरू अब यो ठाउँमा नपढेर अब चाहिँ उहाँहरू लमजुङ जाने भएको छ। त्यस कारणले उहाँहरूसँगै म केही कुराकानी गर्छु। नमस्ते सर, हजुरको नाम?
नमस्कार नमस्कार, मेरो नाम राजन तिमसिना।
राजन तिमसिना। हजुरको नाम?
मेरो नाम अशोक सुवेदी, नमस्कार।
नमस्ते। हजुरको नाम?
भरत भण्डारी, नमस्कार।
हजुरको नाम?
मेरो नाम मधु कार्की। नमस्कार हजुर।
ए, अब यी बच्चाहरूलाई धेरैले सहयोग गरेको छ होइन। अब तपाईँहरूले पनि यो प्लटिङ ग्रुपको हुनुहुन्छ तपाईँहरू होइन, प्लटिङ गर्नुहुँदो रहेछ। कहाँ प्लटिङ गर्नुहुन्छ तपाईँहरू?
हामीहरू विशेष गरी त मोरङ जिल्लामा नै गरिरहेछौँ। त्यसमा पनि पथरी शनिचरी चाहिँ आफ्नो क्षेत्र, आफ्नो नगरपालिका परेको हुनाले विशेष गरी चाहिँ हामी अशोक सुवेदीको टिम छ हाम्रो होइन। हामी चाहिँ 4-5 जनाको टिम छ। हामीले चाहिँ पथरीलाई विशेष फोकस गरेर चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ।
ए, यहाँ चाहिँ यो अहिले हामी बसिरहेको पनि प्लटिङ होला।
यो पनि प्लटिङ हो। यो अहिले भर्खर हामी सुरु गर्दैछौँ यहाँ।
कति?
भर्खर भर्खर काम भइरहेछ हाम्रो होइन।
ए, यहाँ चाहिँ नयाँ प्लटिङ हो।
नयाँ हो यो।
ए, कति बिघामा छ यो प्लटिङ?
यो लगभग 1 बिघाको छ।
एक बिघाको प्लटिङ छ तपाईँको।
हजुर हजुर।
यहाँ चाहिँ कसरी छ तपाईँको जग्गाको दाम, कसरी बेच्दै हुनुहुन्छ यहाँ चाहिँ?
अहिले सबै कुरा निर्धारण त हामीले गरिसकेका छैनौँ होइन। यो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ, बनाउँदैछौँ होइन। सबै कुरा पूर्वाधार तयार गरिसकेपछि कति के भन्ने कुरा हामी विशेष टिम बसेर, अशोक दाईको नेतृत्वको टिम बसेर चाहिँ हामी निर्णय गर्नेछौँ।
ए, यो चाहिँ तपाईँको पिपल भन्ने एउटा टायल जस्तो हुँदो रहेछ, त्यो नि बिछाउने होला होइन?
हजुर हो हो। यहाँ सुविधाको सबै पूर्वाधारहरू हामी तयार गर्छौँ। अनि त्यसपछि अहिले फाटोफुटो बैनाहरू चाहिँ भइरहेको छ अहिले पनि होइन।
कसरी बयाना भइरहेछ?
त्यही त, त्यो फाइनल्ली चाहिँ हामीले गरिसकेका छैनौँ। त्यही पनि अब छेउछाउको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँहरूबाटै हामी जग्गा लिन्छौँ भनेर टोकन बैना गर्ने चाहिँ गरिरहनु भएको छ। अहिले 6-7वटा चाहिँ बैना पनि भइसकेको छ टुक्राहरू।
ए
तर भर्सक चाहिँ हामी यो सबै तयार गरिसकेर मात्रै कुरा गरौँ भन्ने तयारीमा थियौँ। त्यही अनुसारले अरू साथीहरूलाई चाहिँ रोकी पनि राखेका छौँ कति साथीभाइहरूलाई होइन।
मुखको साथले पछाडिको थले भन्नु न।
अनि त्यो छ होइन। अब विशेष गरी यहाँ के छ भने हाम्रो लगानीमा अलिअलि नाफा राखेर अनि दिने भन्ने हाम्रो चाहिँ कुरा हो।
ए, यता मुख चाहिँ यो पथरीदेखि कति भित्र रहेछ यो?
यो पथरीदेखि लगभग 1 किलोमिटर नजिक छ।
नजिक छ।
हजुर।
यो हाइवे नै रहेछ, कालो पथरीको छेउमा छ।
यो त नगर अस्पताल भन्छ होइन, नगर अस्पताल रोड हो यो। पथरी नगर अस्पताल रोडमा हो
ए, अनि स्कुल पनि रहेछ। के स्कुल?
यो। स्कुल नजिकै स्कुल पनि छ, यो सरकारी स्कुलै हो।
के स्कुल? ए, बोर्डिङहरू पनि छ।
बोर्डिङ रेस्टुरेन्ट।
बोर्डिङहरू पनि छेउछाउ छ।
के यो हस्पिटलको नाम के भन्नुभयो?
यो पथरी नगर अस्पताल।
ए, अब यस यता माथि मुखमा चाहिँ कसरी धुरको कसरी दिनु हुँदैछ?
अब लगभग यो हामीले लिएको र यहाँ हामीले जुन इन्भेस्ट गर्छौँ त्यो खर्च कति हुन्छ, त्यसपछि अलिअलि नाफा राखेर हामीले चाहिँ गरिब दुखी भाइ बहिनीहरूलाई पनि सहयोग गर्ने गरी प्लानिङ गरेका छौँ। हाम्रो प्लटिङको चाहिँ मेन उद्देश्य भनेको चाहिँ नाफा मात्रै कमाउने होइन, त्यो नाफाबाट चाहिँ गरिब दुखी भाइ बहिनीहरूले पनि गरी खाउन् भन्ने उद्देश्यले हामीले काम गर्नेछौँ।
कसरी तपाईँ अब भन्नुहोस्, यो कतिवटा चाहिँ जग्गा जस घडेरी छ यति एक बिघामा?
एक बिघा हाम्रो त्यसमा बाटोमा 4 कट्ठा जस्तो बाटोमा फ्याँकेको छ हामीले, अनि 2-3 कट्ठा जस्तो घर जग्गा धनीले राखेको छ। बाँकी हामीले यहाँ 14-15 कट्ठा जस्तो हाम्रो भागमा परेको छ होइन। त्यसमा अगाडि अघि त हजुरले त्यो रेटको बारेमा यो गर्दै हुन्थ्यो, कन्फर्म गर्दै हुन्थ्यो। रेटमा हामी अडे मुखबाट हामीले 6.5देखि 7सम्म दिने गरेको छ र एक दुईवटा टुक्रा अगाडि मुखबाट 6.5देखि 7सम्म गएको पनि छ।
ए, 6.5देखि 7 एक धुरको।
यता 7सम्म। हजुर हजुर हजुर, धुरको
कति धुरसम्म कटाएर दिनुहुन्छ तपाईँहरूले?
हामीले यो अगाडिको अब अलरेडी पहिल्यै लगात कटा गरिसकेको छ। त्यसमा अब 13 धुर लगात कटा गरेकोमा कुनैमा 13 धुर छ, कुनैमा 14 धुर छ, कुनैमा 12 धुरमा एक पावा कम्ती छ होइन।
10 धुरको चाहिँ छैन?
10 धुरको टुक्राहरू यो पछाडिको उत्तर फर्केको सबै गरपार उत्तर फर्केको हो।
त्यो चाहिँ कसरी धुरको?
त्यहाँ त्यो चाहिँ यता यो पूर्वपट्टि यो पिलरदेखि यो सेकेन्ड पिलरदेखि पूर्वपट्टि चाहिँ हामीले 4.5ले बेच्ने गरेको छ, उता पश्चिमपट्टिको 4ले बेच्ने गरेको छ, यसो दक्षिण फर्केको चाहिँ हामीले 3.5ले बेच्ने गरेको छ सर।
अनि 3ले पनि 30 लाख भयो, 4ले 40 भयो, 6ले 60 भयो होइन?
हजुर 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 हजुर।
उस्तो त्यस्तो पैसा नहुने त नसकिने भयो। म चाहिँ नसक्ने रहेछ।
हामीले यो यस्तो हो, हामीले अब यो हजुरले भन्दै गर्दाखेरि के भने यो चाहिँ यस्तो अब यो यहाँ अब पैसा अब को हिसाब गर्ने मान्छेले चाहिँ लिँदैन, यो ठाउँलाई चाहिँ यो हेरेर मान्छेले पैसा हाल्ने हो सर यहाँनिर। किनभने यो नगर हस्पिटल सम्पूर्ण कुराको सुविधा भएको ठाउँ हो। यता अब उँधो हामी तल अमरदा हस्पिटल जानु बाटो हो, अब पथरी बजार यहाँ नजिकै छ, यहाँ हस्पिटलको सुविधा यो नगर हस्पिटल यहाँ नजिकै बन्दैछ होइन, सञ्चालन भइसक्यो, हस्पिटल ठुलो सरकारी हस्पिटल बनिसक्यो सबै।
तर यो त्यतिकै विकसित भइसकेको रहेछ नि त। अब बिल्डिङै अब यो मैले देख्दै यिनीहरू सबै एउटा बिल्डिङै बिल्डिङ छ। अब यो बिल्डिङ त्यो बन्दै होला, त्यो बिल्डिङ होइन, उयो बिल्डिङ, त्यो बिल्डिङ, त्यो बिल्डिङ, बिल्डिङै बिल्डिङ छ यहाँ।
हजुर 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 हजुर, सबै सम्पूर्ण कुराहरू भइसकेको छ। यहाँबाट चाहिँ पथरी रेजिस्टर बोर्डिङ इन बोर्डिङ पढाउँछ, यहाँबाट 10 पाइला माथि रेजिस्टर बोर्डिङ छ, तलतिरपट्टि सरकारी स्कुल छ, हरेक कुराको सुविधा छ सर यहाँनिर।
यसको लोनको पनि तयारी छ कि छैन?
लोन पनि हामीले 50% अब पैसा उहाँले पेमेन्ट गर्नु भने 50%सम्मको लागि हामीले जग्गा पास गरेर ब्याङ्कमा तपाईँले 50% गर्न सक्नुहुन्छ। र हाम्रो उद्देश्य भनेको अहिले सर एकजना सरले पनि भन्नुभयो, हाम्रो उद्देश्य भनेको हामी मात्रै कमाउँ हामी मात्रै गरौँ होइन सर। यहाँ हाम्रो देश नेपालमा अहिलेको स्थितिमा कतिपय मानिसहरू यस्तो अब रोगले अब जस्तो क्यान्सर भनौँ, जस्तो बाबुआमा नभएर कति पीडित छ, कोही अब चाहिँ के अरे हाम्रो आमाहरू कति अब आमा बाउहरू बुढाबुढी छ, छोराछोरीहरू अब चाहिँ के अरे नभएको अवस्था भएर पनि नहेरेको अवस्था, उहाँहरूलाई हामी केही त्यो यो आएको रकमबाट चाहिँ केही रकम हामीले उहाँहरूलाई पनि सहयोग गरौँ भनेर हामीले त सञ्चालन गरेको सर हामीले।
दर्शकबिन, देश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको कमेन्ट लाइक रहनेछ र तपाईँले विशेष गरी राम्रो घडेरी र राम्रो ठाउँमा बस्छु, बस्ती बसेको ठाउँमा, पहाडको बस्ती बसेको ठाउँमा बस्छु, सुविधा सम्पन्नमा बस्छु भन्नुहुन्छ भने मोरङ जिल्लाको पथरी भनेपछि सबैलाई थाहा छ, पथरी एसियाको मेन हाइवेदेखि 1 किलोमिटरभित्र कालो पत्रे पिचदेखि उहाँहरूको प्लटिङ र पिपल भन्छ होइन, पेपल टेबल, त्यो चाहिँ टायल जस्तै हुन्छ।
टेबल
त्यो चाहिँ सम्पूर्ण तरिकाले बिछ्याएर तपाईँले घडेरी किन्दाखेरि मिसगिटी लगाएको मात्रै तपाईँले किन्नुभएको छ भने यहाँ स्मार्ट तरिकाले बनाएर एकदम पोलहरू फिट गरेर बिजुली बत्तीहरू फिट गरेर उहाँले बेच्नुहुन्छ। एकदम राम्रो ठाउँमा तपाईँहरूले उहाँलाई सिधै कल गर्न सक्नुहुनेछ। तपाईँको नम्बर कति हो?
बाटो बिस्कुटे छ।
हाम्रो नम्बरहरू धेरै छन् होइन, त्यसमा चाहिँ मैले भन्न चाहेँ 9801400216। म चाहिँ राजन तिमसिना। यहाँ चाहिँ हामीले बाटो सुविधा, बिजुली, केबल, इन्टरनेट लगायतका विविध मानिसलाई आवश्यक पर्ने सुविधाहरूको होइन व्यवस्था गरेका छौँ होइन। साथमा अब पथरी भनेको जङ्गलले लक गरेको सानो एरिया हो होइन। यहाँ चाहिँ मानिसहरूले चाहिँ भने जस्तो सानो टुक्राहरू घडेरीहरू पाउँदैन, खोजेको बेला पाउँदैन।
ए पाउँदैन यहाँ है?
त्यसलाई चाहिँ हामीले चाहिँ अब स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भने जस्तो घडेरीहरू उपलब्ध गराउने हिसाबले पनि हामी लागेका छौँ।
ए तपाईँको नम्बर कति हो?
मेरो चाहिँ अशोक कुमार सुवेदी हो नाम चाहिँ, नम्बर चाहिँ 9807356111 अनि 9860607161।
तपाईँको नम्बर कति हो?
मेरो नाम मधु कार्की। मेरो नम्बर चाहिँ 989810553327।
तपाईँको नम्बर?
मेरो नाम भरत भण्डारी। मेरो नम्बर चाहिँ 9819327731।
ल ठिकै छ। अब तपाईँहरूको सहयोग दिनुहोस् होइन उहाँहरूलाई। अब के छ कसो छ कि
हामीले चाहिँ अब मैले अब भन्न चाहेँ अलिकति उहाँ अब मेरो पनि लगभग लगभग कहानी यस्तै छ। उहाँहरू एउटा भगवानै भनौँ, उहाँ आमालाई उहाँ बहिनीलाई बिचरा पढ्दा यो बहिनी पनि टिचर गर्दा गर्दै उहाँ भाइहरूको लागि होइन अब यसरी चाहिँ उहाँ धेरै यो सुरुदेखि अन्तिमसम्मको कहानी मैले सबै जति पनि छ मैले सबै हेरेँ, सबै हेरेँ।
तपाईँको हेर्नु है, तपाईँको बुवा नि लाउरे छ होइन?
हजुर, मेरो पनि बुवा लाउरे हो, मेरो पनि मेरो पनि आमा खोज्नुपर्ने छ होइन।
आमा खोज्नु पर्ने छ तपाईँको।
बहिनी पनि खोज्नुपर्ने छ।
बहिनी पनि खोज्नुपर्ने छ मेरो।
बहिनीको नाम के थियो, आमाको नाम के थियो?
आमाको नाम चाहिँ शकुन्तला सुवेदी थियो, बहिनीको नाम चाहिँ खासै थाहा भएन, सानै थियो बहिनी, म पनि सानै थिएँ।
कुन ठाउँदेखि अरे?
हाम्रो ओखलढुङ्गाको गाउँमुटार भन्ने ठाउँबाट हो होइन।
हराएको चाहिँ कहाँदेखि मम्मी चाहिँ?
मम्मी हराउनु भएको चाहिँ माथि पाहाडदेखि नै हो।
पहाड कहाँनिर?
पाहाड चाहिँ हाम्रो ओखलढुङ्गाबाट चाहिँ उहाँ यता बुवालाई खोज्ने आउने क्रममा गाउँटार आउने यो के अरे तल सिक्किम आउने क्रममा उहाँ हराउनु भएको र अहिलेसम्म
सिक्किम पुग्यो कि पुगेन अरे?
सिक्किम पनि म पुगेँ। सिक्किम पुगेर मैले मामाहरू, उहाँ मामा हुन्छ, मामाको नाम ठेठर भन्थ्यो, पौडेल हो उनीहरू होइन, ठेठर पौडेल भन्थ्यो।
मामाको नाम के हो?
ठेठर उहाँलाई चाहिँ भेटेर चाहिँ पाहाड जाने क्रममा चाहिँ फेरि उहाँनिर हाम्रो घर पाहाड पुग्नु भएन मम्मी, त्यहाँदेखिको हराएको अहिलेसम्म सम्पर्कविहीन हुन्छ। उहाँको लगभग लगभग हराउनु भएको 45 वर्ष भइसक्यो सर।
ए सिक्किम कहाँनिर?
सिक्किमको चाहिँ त्यो गान्तोकबाट जस यसो पारिपट्टि हेर्दा त्यो आर्मी ब्यारेक छ होइन, त्यही आर्मी ब्यारेकको भित्र चाहिँ बस्नुहुन्छ। त्यो आर्मीको ब्यारेकको भित्र चाहिँ मेरो हजुरबाउ पहिला आर्मी हुनुहुन्थ्यो, त्यो आर्मीबाट रिटायर भएपछि नि त्यही ब्यारेकमा बस्नुहुँदो रहेछ क्या हजुरबाउ।
ए तपाईँहरू कति भाइ कति बहिनी?
अनि हामी जेठीपट्टिको हामी के अरे दुईवटा दिदी हो मेरो, एउटा विष्णु दिदी हो अनि अर्को मिना दिदी भन्छ जेठीलाई चाहिँ, अनि माइली चाहिँ विष्णु दिदी, अनि बहिनीको नाम चाहिँ थाहा भएन, मेरो नाम चाहिँ अशोक हो
दिदीको नाम के हो? ए अशोक। कति भाइहरू?
सुवेदी। हामी यता अहिले जेठीपट्टिको त हामी म एक्लै हो।
एक्लै भाइ हो।
हजुर हजुर।
बुवाले थाहा छ तपाईँ छोड्दाखेरि, तपाईँ छुटिँदाखेरि आमा र तपाईँ छुटिँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
आमा र म छुट्टिँदाखेरि जे पनि अब म सानै थिएँ छन् त, तर अब हरेक कुराहरू थाहा छ। आमा बिहानको अब यो पहिला भाले बाँच्दाखेरि उहाँ चाहिँ अलि सिमसिम थियो होइन, उज्यालो उज्यालो हुन आँटेको थियो त्यति बेला हिँड्नुभएको थियो। तर म धेरै सानो छ र पनि मलाई सबै कुरो थाहा छ। उहाँले 1 रुपियाँको नोट थियो होला सायद त्यो होइन, अहिले मलाई लाग्दाखेरि 1 रुपियाँको त्यस्तै डलर मलाई चाहिँ पैसा यसरी दिएर हिँड्नुभएको थियो।
डलर।
म छिट्टै अब बुवालाई चाहिँ खोजेर म दसैँ त्यतिखेर दसैँ नजिक आउन आँटेको थियो क्या तपाईँको। दसैँ आउँदै गर्दा आउन आँट्दाखेरि उहाँले चाहिँ अब म छिट्टै बुवालाई खोजेर लिएर आउँछु, तिमीहरू अब चाहिँ यहाँ यतै घर पनि थियो हाम्रो, घरमै बस्ने गर्नु भनेर जानुभएको थियो। त्यहाँबाट चाहिँ गएको थिएँ, फर्केर आउनु भएन अहिलेसम्म, आफै हराउनु भयो।
उहाँ आफै हराउनु भयो। कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँको आमा?
म त्यतिखेर आमाको चाहिँ वर्ष थाहा थिएन, त्यस्तै 28-30 वर्षकै हुनुहुन्थ्यो होला होइन, 28-30 वर्षको।
ए जस आमाको नाम के भन्नुभयो फेरि?
आमाको नाम शकुन्तला सुवेदी हो।
ए जस अर्को भिडियोमा हामी त्यो कुराहरू सम्पूर्ण खुलाउनेछौँ, किनभने उहाँ पनि एउटा आमा गुमाउनु भएको छ होइन, किनभने उहाँको बुवा चाहिँ लौरे हो होइन, लौरे यहीँ हुनुहुन्छ, यहीँ बस्नुभएको छ, अनि कान्छी आमा पनि छ र आमा चाहिँ खोजी गर्नुहुन्छ।
हजुर हजुर
एउटा बहिनी छ, बा मेरो बुवा, त्यो बहिनीले यो भिडियो हेर्दैछ भने मेरो बुवा लौरे थियो, अनि त्यो आमाले हेर्दै हुनुहुन्छ भने आमाको कोही परिवार होला अब त होइन, हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँको केही छैन, खैर आफ्नो जन्म दिने आमा होइन, एकचोटि भेटौँ भन्ने मात्रै हो, भेटघाट गरौँ, त्यस्तो अनर्थ होइन।
हजुर हजुर हजुर
पछाडिको कुरा भुलेर अगाडिको कुरालाई चाहिँ होइन ल्याउने कुराहरू उहाँमा छ।
हजुर हजुर
अनि समिर र सनम पनि यसै गरी भेटेको हो, बा उहाँको पनि झिनो आशा छ एउटा होइन।
हजुर हजुर।
अब तपाईँको सहयोग भन्नुहोस्।
यस हामी पथरी शनिचरे नगर अस्पताल छेउमा 20 फुटे बाटो काटेर यो चाहिँ लगत काटेरै हामी चाहिँ तयार गरिरहेको अवस्थामा अशोक दाई र उहाँको दिदी लगायत हामी टिमको तर्फबाट यस तयारी घडेरी तयारी हुँदाहुँदै यो भाइहरूलाई उहाँहरूले चाहिँ धेरै मेहनत गरेर दुःख गरेर पाल्नुभएको अवस्थामा हामीलाई पनि त्यो कुरा सुनिसकेपछि हाम्रो नेतृत्व अशोक दाईले चाहिँ केही गरौँ, उहाँहरूलाई केही सहयोग गरौँ, त्यो हाम्रो चाहिँ अहिले घडेरी भर्खर तयारी मात्रै हुँदैछ।
हजुर हजुर
तयारी अवस्थामै भए पनि हामी चाहिँ केही आफूले नस्ता नखाएर भए पनि उहाँहरूलाई चाहिँ सहयोग गरौँ भन्ने हिसाबले चाहिँ उहाँले जुन कुरा राख्नुभयो त्यही अनुसारले हामीले चाहिँ आज केही सकेको डोनेट गर्न तयारी गरिरहेका छौँ होइन। त्यो उपलक्ष्यमा अशोक दाई र दिदीले चाहिँ ह्यान्डओभर गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
हजुर ल ल
धन्यवाद। धन्यवाद।
10,000 भाइहरूलाई थियो, 10,000 त। अब यहाँ हामीले यहाँ मम्मीलाई अघि पनि मैले भनिहालेँ, अब उहाँ जस्तो दिदी, उहाँ जस्तो के अरे मम्मी, उहाँ भाइहरूले पाउनु भनेको नि एकदम यो गर्वको कुरा हो होइन। अब अहिलेको जमानामा सायद उहाँ जतिको मनकारी मान्छेहरू पाउँदैन सर, अहिलेको जमाना पाउँदैन।
पाउँदैन पाउँदैन, पर्फेक्ट कुरा तपाईँको।
उहाँले चाहिँ आफ्नो चाहिँ के अरे भविष्यको लागि भनौँ न होइन, ऊ लाइनमा टिचर गर्दै हुन्छ, भाइहरूको भविष्यको लागि आफ्नो नसोचिकन भाइहरूको भविष्यको लागि उहाँ दुबई भन्ने देशमा विदेशमा जानुभएको रहेछ होइन।
हजुर
उहाँबाट नि अब किन त भन्दाखेरि उहाँहरूकै लागि उहाँहरूलाई बोर्डिङ पढाउनु पऱ्यो, उहाँहरूको सबै चाहिँ के अरे पछि त्यो ब्रिटिस आर्मी भर्ती हुन्छु भनेर उसले भनेको रहेछ होइन। त्यसको लागि भए पनि
ल यता समीर ब्रिटिस आर्मी म भर्ती हुन्छु भनेको छ।
उहाँ दिदी चाहिँ उहाँ भाइहरूको भविष्यको लागि यसरी जानुभएको रहेछ ल। एउटै आमा आफ्नो आमाले पाएको पनि होइन, र पनि उहाँलाई आफ्नो भन्दा पनि एकदम चाहिँ नजिक एउटा हाड उसमा के अरे यो हाडको एउटा रगतको मात्रै नाता हुँदैन होइन, एउटा उसको भावना पनि हुन्छ होइन।
उहाँहरू त धिमाल भयो, भावनाको नाता नै हुन्छ। हो,
त्यो भएर उहाँले एकदम चाहिँ अहिलेको जमानामा यस्तो पाउँदैन, त्यही भएर उहाँलाई पनि हामीले चाहिँ यो हाम्रो सानो सहयोगबाट चाहिँ यसरी नै हामी प्लटिङबाट, हजुर प्लटिङबाट आउँदाखेरि आएकोबाट म आमाहरूलाई बहिनीहरूलाई, ल बहिनीको चाहिँ म एकदम बहिनीलाई चाहिँ म धेरै यो गर्न चाहन्छु।
ल आमा छोरीलाई 5,000 होइन? ल ल आमा छोरीलाई 5,000। ल ल ल यहाँ
यता 10,000।
ल
5,000 दाजुभाइ
5-5 हजार है दाजुभाइलाई। ल नानी बाबु।
आमालाई पनि म धेरै धेरै
जय मसीह।
ल ल मम्मी के भन्न चाहनुहुन्छ?
हस् हस्।
तपाईँले सहयोग गर्नुभयो उहाँहरूले होइन? अब उहाँ त प्लटिङ यहाँको जसो प्लटिङको भर्खर सुरुवात गरेको पनि रहेछ, तर एकदम राम्रो ठाउँमा पथरी बजार अथवा पथरी बजार चाहिँ एसिया हाइवे मार्गको छेउमै होइन एउटा ठुलो प्लटिङ खोल्नुभएको छ उहाँले। यहाँ अझै संरचनाहरू बन्नु बाँकी छ। अनि अहिले त यो जग्गा बिकेको छैन, अलिकति राम्ररी भएको छैन, अब त बिक्नेवाला छ होला। र त्यसमा पनि त उहाँले चाहिँ थोरै सहयोग गर्नुभयो तपाईँहरूलाई।
सबैलाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु सबैजनालाई, किनभने यो समयको लागि धन्यवाद दिन चाहन्छु। यो सुन्दर समय दिनुभएको लागि विशेष परमेश्वरलाई धन्यवाद छ। मेरो चाहना, इच्छा, लक्ष्य किन हो भने उहाँहरूको जति पनि टिम छ होइन, म भन्न चाहन्छु कि जतिजना हेर्दै हुनुहुन्छ होइन, तिनजुरे अनलाइन टिभीमा पनि होइन, यो समयको लागि यहाँ जुटेको छौँ हामी। अनि प्रत्येक मान्छेहरूले हेर्दै हुनुहुन्छ होइन, दर्शकवृन्दहरू। अनि यसरी नै हामीले जति पनि हामीले यहाँ समय निकालेर यहाँ हामी आइरहेको छौँ, उहाँहरूले जे कुराको लागि हामीलाई स्वागत गर्नुभएको छ उहाँहरूलाई लाखौँ लाखौँको धन्यवाद छ। उहाँहरूको हातमा, पाउमा, मेहनतीमा, परिश्रममा होइन, उहाँहरूले खाजा खानु छोडेर भए पनि दुई नानीको लागि, मेरो लागि उहाँले सोचिदिनु भएको लागि धन्यवाद छ। उहाँहरूले बुझिदिनु भएको लागि धन्यवाद छ। म के भन्न चाहन्छु भने उहाँहरूले जति पनि यो पोलिथिन खोलेको छ होइन, जति पनि उहाँहरूले
हामी आएर बस्नु ए एकछिन है,
होइन, हामी आएर बस्नुभन्दा पनि उहाँहरूले के गर्नु चाहेको छ भने यहाँ बिक्री गर्नुको लागि उहाँहरूको पनि यो लक्ष्य योजना होला होइन, यो पुरा गर्न सकेको होस्।
ए भनौँ हो नि। अनि यत्रो घडेरी अनि थोरै घडेरी छ त नि, एकजना बस्नु सकिँदैन यहाँ होइन?
हजुर। अनि प्रत्येक मान्छेहरू यसरी ठाउँ ठाउँमा घराइली किन्नु मन इच्छुक भयो भने अनि यहाँ उहाँहरूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भनेर म यति नै धन्यवाद दिन चाहन्छु।
त्यही त पथरीदेखि नजिक रहेछ नि, आउनुभयो नि।
पथरीदेखि नजिकै रहेछ, राम्रो ठाउँ रहेछ। अनि हजुर हामी
हेर्नु न सबै बिल्डिङै बिल्डिङ छ, हस्पिटलहरू।
अस्पतालमा नजिक छ होइन आमा?
एकदमै हजुर हजुर अस्पताल पनि
हस्पिटल
अस्पतालमा
नजिकै छ, यहाँ सबै स्कुल पनि नजिकै रहेछ होइन।
नजिकै छ
धेरै राम्रो लाग्यो मलाई, किनभने बोर्डिङ स्कुल, नेपाली स्कुल होइन, अनि सोचेको
हजुर
अस्पताल
भन्दा पनि यहाँ अस्पताल पनि नजिकै छ। अनि सोचेको भन्दा पनि बढी मात्रामा यहाँ पिच रोड पनि रहेछ नजिकै, बाटो होइन।
हजुर
सबैभन्दा मेन चाहिँ हामीलाई के चाहिन्छ भन्दा बाटो चाहिन्छ। अनि बाटोमा यसरी घराइली सेन्टरमा हजुर
अनि शिक्षा, स्वास्थ्य, बाटोहरू चाहिन्छ नि, त्यो
सबै।
हजुर हजुर सबै कुरा चाहिन्छ, सबै कुरा पनि छ यहाँ।
सबै यहाँ रहेछ। भन्नु चाहनुहुन्छ पर्फेक्ट रूपमा।
हजुर धन्यवाद।
ल ठिक छ। सुनिता एक वचनमा के भन्नु चाहन्छ? सुनिता धिमाल।
उहाँको टिमहरूलाई चाहिँ म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। अनि तपाईँहरूले भए नभएर पनि होइन, तपाईँहरू स्टार्टिङ फेजमै हुनुहुन्छ होइन, तर पनि तपाईँहरूले हेल्प गरिदिनु भएको छ उहाँ नानीहरूलाई अनि मम्मीलाई पनि होइन। अनि धेरै नै धन्यवाद दिन चाहन्छु। अनि यहाँ जुन जतिहरू प्लटिङ एरियाहरू छ होइन, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने होइन, यो एरिया चाहिँ एकदमै के भन्छ सेन्टर पोइन्टमै छ होइन।
पथरी बजारदेखि 1 किलोमिटर।
अनि पथरी बजारदेखि अलिकति 1 किलोमिटर तल मात्रै हो। अनि यहाँ सबै सुविधाहरू पनि छ। अब इमर्जेन्सीमा हेल्थ बिरामी भयो भने पनि जान सकियो होइन। अनि एजुकेसनको लागि पनि राम्रै स्कुलहरू छ होइन। अनि सबै फेसिलिटीहरू छ। अनि तपाईँहरूले पनि इन्ट्रेस्ट भएर चाहिँ होइन, तपाईँहरू चाहिँ लिइदिनु होला होइन। अनि उहाँहरूको बिजनेसहरूमा पनि ग्रोथ होस् भन्न चाहन्छु म।
सोनम यता आठो, यता गुरुङ, ठोराङ गुरुङ, के भन्छौ तिमी?
म
तपाईँलाई त नि उहाँहरूले सहयोग दिनुभयो, पैसा दिनुभयो,
सहयोग दिनुभएकोमा thank you.
धन्यवाद दिन चाहन्छौ। ल ठिक छ। आऊ समीर, तिमी के भन्न चाहन्छौ? यहाँ चाहिँ प्लटिङ ग्रुपका यी सम्पूर्ण होइन दाजुभाइले तपाईँलाई सहयोग गर्नुपर्छ। जति भयो भने 5 रुपियाँ भने सहयोग, 1 रुपियाँ भने सहयोग, 1 लाख दिनु भने सहयोग, सबै सहयोग। सहयोग भनेको धेरै दिएर पनि सहयोग हुँदैन, थोरै दिएर पनि चाहिँ सहयोगै हुन्छ। फेरि सहयोग भने सहयोग हो क्या, किनभने मान्छेले एकैचोटि सबै धेरैले दिनु सक्दैन। तपाईँको 1 रुपियाँ भएर मात्रै 2 रुपियाँ हुन्छ होइन, 5 रुपियाँ भएपछि 10 रुपियाँ हुन्छ, अनि 100 रुपियाँ भएपछि मात्र 1000 लाख हुँदै जान्छ। सहयोग दिनुभयो, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, सहयोग गरिदिनु भएकोमा। अनि उहाँहरूको जुन जग्गाहरू सेलमा राख्नुभएको छ, अनि त्यो सेलहरू छिटै हुन सकेको होस्।
भन्न चाहनुहुन्छ? हजुर,
अनि उहाँहरूले यो सेल गरेर पनि अब आएको पैसाबाट थोरै थोरै पैसा चाहिँ यता डोनेट गरिदिनुहुन्छ अरे, त्यो धेरै राम्रो कुरा हो होइन। हामी जस्तोलाई डोनेट गरिदिनुहुन्छ अरे, अनि त्यसको लागि राम्रै होस् अब चाहिँ यो जग्गाहरू छिटै बिक्रीमा सकेको होस्।
भन्न चाहनुहुन्छ। दर्शकवृन्द, पक्कै पनि हामी भनेको अहिले पथरी मोरङ पथरी संसारीदेखि केही तल र प्लटिङमा छौँ र यो ठाउँको चाहिँ हामी ड्रोनदेखि पनि माथि कि यो जग्गाहरू, यसमा चाहिँ सुविधाहरू सबै तपाईँलाई देखाउनेछौँ। तपाईँले यदि उहाँहरूलाई कल गर्नुहुन्छ, तपाईँहरूले चाहिँ मनपर्छ भने तपाईँले पक्कै कल गरेर उहाँहरूसित डाइरेक्ट होइन, कसैसँग नठोकिकन ओनरसँगै डाइरेक्ट तपाईँहरूले चाहिँ यो जग्गाहरू तपाईँहरूले लिन सक्नुहुनेछ।